2069 सालमा निर्माण गरिएको ज्ञानोदय माध्यमिक विद्यालयको भवन जीर्ण हुँदा पठन पाठनमा समस्या भएको छ। 2072 सालको भूकम्पले चिराचिरा बनेको भवनको 2073 साल जेठ महिनामा हावाहुरीले जस्ता पाता नै उडाएपछि विद्यालयमै कक्षा सञ्चालन गर्ने अवस्था रहेको छैन। वर्षातको समयमा त विद्यालयको छानो चुहिएर कक्षा कोठा हिलाम्मे बन्ने गरेका छन्। भूकम्प हावाहुरीसँगै झरीले गर्दा विद्यालयको भवन जीर्ण बनेको शिक्षकले बताए।
विद्यालयको समस्यालाई हेर्दाखेरि बच्चाहरूलाई बस्नका लागि डेस्कको व्यवस्था छैन र वर्षातको समयमा पानी आउने, त्यो पानीमा बच्चाहरू बसिरहेको अवस्था छ र हिउँदको सिजनमा चाहिँ आकाशबाट माथिबाट पानी परेर चिसो सिजनमा बच्चाहरूलाई निमोनिया हुने, खतरनाक प्राणघातक रोगहरू लाग्ने पनि सम्भावना भएको र कतिपय बच्चाहरू हस्पिटलमा हामीले भर्ना गर्नुपर्ने अवस्था छ। र विद्यालय एकदमै जीर्ण भएकाले भूकम्प आउने र दैवी प्रकोपले पनि च्यापिने अवस्था भएको हुँदाखेरि यतातिर काठका टुक्राहरू राखेको तपाईँले देख्नु भएको छ।
कक्षा 1 देखि 10 सम्म 350 जना विद्यार्थी अध्ययनरत विद्यालय पानी परेको दिन बन्द हुने गरेको छ। घाम लागेको दिनमा मात्र स्कुलमा कक्षा सञ्चालन हुने गरेकाले राम्रोसँग पढ्न नपाएको विद्यार्थीको गुनासो छ।
बस्नलाई बेन्च छैन, अनि ल्यान्टर चुहिएर ठाउँ ठाउँमा खाल्टा रहेका छन्। ल्यान्टर सबै पैसा खाएर ल्यान्टरमा सिमेन्टी राम्रोसँग नगरेर सिमेन्टी बालो सब खाएर सिद्ध्याएको छ। पैसा पनि हाम्रो शिक्षकहरू यहाँको समाजसेवीहरूले सबैले हाम्रो पैसाहरू खाएका छन् र बस्नलाई बेन्च छैन। हामी धेरै बिरामी भएका हुन्छौँ, यहाँको लागि स्वास्थ्य उपचार पनि छैन।
विद्यालयमा रहेका 13 जना शिक्षक मध्ये 5 जना निजी स्रोतका छन्। कक्षा कोठा अभावमा विद्यालयमा बहुकक्षा शिक्षण समेत गरिने गरेको छ। निजी शिक्षकको तलब हरेक महिना विद्यार्थीबाट रकम संकलन गरेर उठाउने गरिएको छ, तर कक्षा भने मौसमको भरमा हुने गरेको छ। विद्यालयको आफ्नै आर्थिक स्रोत नभएको र शिक्षा कार्यालयले पनि बजेट नदिँदा भवन बनाउन नसकिएको विद्यालयको भनाइ छ।
साउन 32 गते यो स्कुल पुरानो स्कुल बग्यो र त्योभन्दा पछि मेरै कार्यकालमा मेरै आफ्नै पहलमा मैले यहाँ धेरै दाजुभाइ बिनाको 21 जना जग्गा धनीको जग्गालाई समेटेर मैले यो आशा, पिसबिन र सप्रोस तीनवटा संस्थाबाट कार्यक्रम भित्र्याएर मैले यो स्कुल रजालीको वनबाट 72,700 समथिङ कति पडा ढुवानी गरी मैले यो विद्यालय पुरा एकदम रमणीय बनाएको थियो र अब पछि गएर अहिले यो विद्यालयको अवस्था यो छ।
अभिभावकले स्थानीय स्रोत साधनबाट भवन मर्मत गरे पनि त्यो दिगो हुन सकेको छैन। भएका कक्षा कोठामा पनि डेस्क बेन्च नहुँदा हिलो र चिसो ठाउँमा बसेर पढ्ने विद्यार्थी बिरामी समेत पर्ने गरेका छन्। बाजुरामा शिक्षा क्षेत्रमा धेरै सरकारी तथा गैर सरकारी निकायबाट करोडौं बजेट खर्च गरे पनि सदरमुकाम छेउकै विद्यालयको अवस्था यस्तो छ भने दुर्गमका विद्यालयको अवस्था कस्तो होला? आइबी न्युज खबरका लागि बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट।